मैले भनेको मानिनस् होइन? ज्यान गए पनि यो डोल्मालाई म बुहारी स्वीकार्दै स्वीकार्दिनँ। समाजले मलाई के भन्छ?
समाजले इन्टरकास्ट म्यारिजलाई स्वीकार गरेको थियो भने हामीले यसरी भागेर बिहा गर्नुपर्ने थिएन नि त आमा।
दुनियाँले हामीलाई नस्वीकारे पनि तपाईँले हामीलाई घर भित्र्याउनुहुन्छ भनेर आएका हौँ हामी।
हे काकी, दुईजनाले मन परापर गरेर बिहे गरिसकेपछि के टेन्सन लिइरहनु भएको? एक्लो भएको छोरो खुरुक्क भित्र हाल्नु नि, यस्तो बेला चित्त दुखाउनुहुन्न के काकी?
आमा, मलाई केही महिनाको लागि हजुरको बुहारी बनाउनुहोस्। मैले तपाईँको मन जितेर तपाईँलाई खुसी राख्न सकिनँ भने म आफै घर छोडेर जानेछु। विकासले मलाई त्यही भनेर लेख्यो।
हो आमा, मैले आफ्नो लागि श्रीमती भन्दा पनि तपाईँलाई सुख होस् भनेर बुहारी ल्याइदिएको हुँ।
के सोचिराख्नु भएको काकी? जाउँ भित्र तयारी गरौँ।
रोक्नुहोस् यो विवाहलाई। हो, समाजमा अन्तर्जातिय विवाह प्रकृति विपरीत छ। हिजो कल्चरले यसलाई रोकेको थियो, आज कानुनले मान्यता दियो। यो कानुन र कल्चर भन्दा पनि माथि प्रकृति छ। हिजो यसलाई कल्चरले रोकेको थियो, तर पछि कानुनले मान्यता दियो। कल्चर र कानुन भन्दा पनि माथि प्रकृति छ। जसरी 100 मन धान फल्ने खेतमा युरिया हाल्यो भने 130 मन फल्ला, अर्को वर्ष 160 मन फल्ला, तर कालान्तरमा घटेर जान्छ। त्यसै गरी अन्तर्जातिय विवाहमा पनि एक पुस्ता दुई पुस्ता राम्रो बच्चा होला, तर कालान्तरमा लुलो लङ्गडो अपाङ्ग जन्मिँदै जान्छ। हिजो महाभारत कालमा कोही अन्ध अपाङ्ग थिएन, कोही लुलो लङ्गडो थिएन, मात्र एक दुईजना, तर ती पनि श्रापित भएका। म लिम्बू हो, तर हेर्दा बाहुन जस्तो देखिन्छु। मेरो यो हात जन्मजात डुडो हो, कुनै घटनामा परेर भाँचिएको होइन। त्यसैले यो अन्तर्जातिय विवाहलाई रोक्नुपर्छ नानी। त्यसैले नानी, तिमी नै भन, तिम्रो भावी पुस्ता अन्धा अपाङ्ग लुलो लङ्गडो भएको हेर्न चाहन्छौ? चाहँदैन। त्यसैले यो विवाहलाई रोक। मान्छे एक दिन मरेर जान्छ, माया प्रेम पनि मर्छ, तर सृष्टि र प्रकृति नमार। सृष्टि प्रकृति जोगाउने काम हाम्रै हो।